माछा सम्बन्धी हाम्रो गाउँठाउँमा धेरै लोककथाहरू सुन्न पाइन्छ। त्यो लोककथाहरूको मध्ये एउटा चाहिँ अलि चर्चित कथा चाहिँ एउटा गाउँमा परापूर्वकालमै एउटा गाउँमा आमा, बा अनि छोरा थिए अरे। अनि बाबा चाहिँ कमाउनको लागि अलि टाढै गएछ अरे काम गर्नको लागि। अनि त्यसपछि आमा र छोरा गाउँमा बस्ने। अनि त्यसपछि बाउ गएको केही समयपछि गाउँमा चाहिँ अनिकाल लाग्यो अरे। अनि अनिकाल लागेपछि त्यो अनिकालबाट सहन नसकेर अथवा अनिकालको लागि अनिकालबाट बच्नलाई आमा छोरा, आमा चाहिँले छोरा चाहिँले बोकेर अनि बढेको खोलामा हाम फाल्यो अरे। अनि त्यसपछि चाहिँ खोलामा हाम फालिसकेपछि तिनीहरूको मृत्यु भयो। त्यसपछि अर्को जन्म हुँदाखेरि माछा भएर जन्मियो अरे। अनि त्यो माछा नाम चाहिँ आमाको हुमा अनि छोराको छाबाट चाहिँ माछा नाम रहन गएको हो भन्ने किंवदन्ती सुनिन्छ। यी लोककथाहरू वैज्ञानिक सत्यतासँग कुनै लेनदेन नराख्ने भए पनि सुन्दाखेरि चाहिँ रमाइलो लाग्छ। यो चाहिँ मेरो दाहिने साइडमा छ, यतापट्टि यस्तो हुन्छ, यतापट्टि चाहिँ अलिक अप्ठ्यारो हुन्छ होइन। दाहिने देब्रे हातले हान्ने भएको भएर दाहिने हातले माछा टिप्छ, त्यही भएर यतापट्टि हाल्न सजिलो हुने भएर यो दाहिने साइडतिर हुन्छ। दाहिने साइडकोले देब्रे साइडतिर पार्ने, देब्रे साइडकोले दाहिने साइडतिर पार्दा हुन्छ जाल। अनि यो जाल चाहिँ पहिले पहिले पुवाको प्यारासुटको हुन्थ्यो होइन। त्यतिखेर अब कोदालले धेरै जाल काट्थेन, त्यो फलामको जालहरू हुन्थ्यो। आजकल चाहिँ फलामको पोता हुन्छ। आजकल चाहिँ यो प्लास्टिकको बल्छीको धागो भन्छ यसलाई। प्लास्टिकको हुने भएर धेरै काट्छ, त्यही भएर अहिले यस्तो यो सिसाको पोता छ। पहिले पहिले चाहिँ पञ्चरेको धागो भन्ने हुन्थ्यो, त्यसले धेरै धागो हुन्थ्यो। आजकल चाहिँ सिसाको सबै एउटै खालेको धागो हुन्छ। जस्तै म पहिले पहिले चाहिँ मसानले छल्छ, मसानले बिरामी बनाउँछ मान्छेलाई भनेर नि पञ्चरेको धागो त्यस्तो राख्ने चलन थियो, तर आजकल चाहिँ हटिसक्यो यो चलन। पहिले पहिले माछा धेरै हुने भएर के अरे प्यारासुटको जाल हुन्थ्यो, त्यसले पनि माछा टिप्थ्यो। आजकल चाहिँ यो प्यारासुटको जाल माछा कम छ के अरे, त्यो प्यारासुटको जालले माछा कम टिप्ने भएर चाहिँ आजकल यस्तो प्लास्टिकको जाल बनाउने सिस्टम आएको छ। राख्ने अनि यसरी ट्याक्क बिचमा यसरी अनि दुई साइडमा बनाउने। यस्तो गऱ्यो भने यो फाल्दाखेरि फिचिन्छ, जति सक्दो गोलो हुन्छ, जति सक्दो गोलो ठाउँ अनुसार हुन्छ, ठाउँ अनुसार कतै गोलो, कतै लाम्चो, कतै डल्लो बनाएर हान्नुपर्छ, नत्र भने फिचिन्न। अनि जति फिजायो त्यति माछा लाग्ने के अरे, नफिजिएपछि माछा लाग्दैन। त्यही भएर चाहिँ यसरी हान्नुपर्छ जाल। यो त बुदुना माछा लाग्छ, बुदुना भयो भने।
खोलामा पाइने सबभन्दा धेरै पाइने माछा असला, असला भन्छ यो माछालाई। यो माछा यस्तो हुन्छ। हाम्रोतिर सबभन्दा धेरै पाइने माछा भनेकै यही हो। त्यसपछि मिठो, मिठो धेरै पाइने यो माछा चाहिँ धेरै ठाउँमा जान्छ, युरोप, अमेरिकातिर, जापानतिर, जर्मनतिर, साउदी, कतार, दुबई जताततै जान्छ यो माछा। अनि सबभन्दा धेरै पाइने माछा नै यही हो यो खोलामा। यो माछा अलि मिठो हुने भएर आफन्तहरूले नै विदेशतिरबाट मगाउँछन्। त्यही भएर सुकाएर हुन्छ कि कसरी हुन्छ, तेलमा फ्राई गरेर अथवा आगोमा मात्रै सुकाएर पठाइन्छ धेरै ठाउँमा। मार्ने समयमा जाल नै मेरो मुख्य हतियार जस्तो लाग्छ। तर अहिले जाडो सिजन भएको भएर माछा त्यति साह्रो लाग्दैन। त्यसकारण अहिले जालभन्दा पनि धैर्य नै हतियार हो जस्तो लाग्छ। अलि धेरै बेरसम्म टिकेर खेल्न सकियो भने माछा चाहिँ लाग्छ त्यो धेरै थोरै। अहिले मध्य पुस भएको भएर चिसो महिना छ। चिसो महिनामा चाहिँ माछाहरू बसाइसराइ गरेर तलतिर जान्छ, तलतिरको ठुल्ठुलो नदीहरूमा। त्यही भएर यो गाउँघरको सानोतिनो खोलाहरूमा चाहिँ त्यति साह्रो माछा लाग्दैन। त्यही भएर कहिलेकाहीँ जालभन्दा पनि धैर्य नै मुख्य हतियार हुन जान्छ। यो चाहिँ हाम्रो गाउँतिर ठाउँतिर माछा मार्ने अर्को खालको हतियार, जाल जस्तै हो, तर यो चाहिँ साँझ थापेर बिहान निकाल्न जाने हो। यसमा माछा अड्किन्छ। यसको चाहिँ आइडिया चाहिँ त्यही ठ्याक्कै जालकै हो। यसको नाम चाहिँ पासा, यसलाई तेरी पनि भन्छ, तर हाम्रोतिर चाहिँ यसलाई पासा भन्छ के अरे। जाल चाहिँ दिउँसो पनि खेल्छ अनि राति पनि खेल्छ। दिउँसो त खासै मसानको डर हुँदैन होइन। राति खेल्ने बेलामा चाहिँ मसानको साह्रै डर हुने भएर राति जाल खेल्ने जानेहरूमा चाहिँ उसको भूतको कुराहरू धेरै सुनिन्छ, भूतको कुराहरू धेरै सुनिन्छ। अनि एकचोटि दुईजना बुढोहरू राति जाल खेल्न जाँदाखेरि दुईजना गएछन्। अनि एउटा चाहिँ झाँक्री, अर्को भूत मसान नमान्ने, झाँक्री नमान्ने मान्छे गएछन्। अनि झाँक्री चाहिँले अर्को चाहिँलाई यसलाई मसानप्रति विश्वास पक्कै दिलाउने के हुने बनाउँछु भन्दाखेरि उसले पछाडि पछाडि ढुङ्गाले हानेछ। अनि अगाडि पानीमा हान्दाखेरि पानी चाप्लाङ चुप्लुङ गर्छ नि, त्यसको आवाज सुनेर त्यो अगाडिको जाल खेल्ने चाहिँ डराएछ। अनि साँच्चीकै डराइसकेपछि पक्कै के रहेछ त नि भनेर बुझ्न खोज्दाखेरि पछाडिको बुढा त त्यो झाँक्री चाहिँले ढुङ्गाले हानेछ। अनि मैले सुनेको यो मसानहरूको भूतहरूको कुरामा चाहिँ यो जतिको घटिया मजाक चाहिँ अरू कुनै पनि लाग्दैन। जाल अड्कियो। अब यसलाई झिक्नको लागि कहिले तलतिरबाट माथितिर अड्केको हुन्छ, कहिले माथितिरबाट तलतिर अड्केको हुन्छ। त्यसलाई चाहिँ कतै हातले नभए त्यसमा खुट्टाले यसरी मिलाएर निकाल्नुपर्छ। मिलाएर निकाल्न सकेन भने जाल च्यातिने होइन, अनि माछा नमर्ने, जाल च्यातिएपछि माछा अड्किन्छ, माछा लाग्दैन। अनि त्यसपछि जाल बिग्रिने हुन्छ अनि माछा मार्नै सकिँदैन। यसको यो गोटाहरूले गर्दाखेरि यो तानिन्छ अनि च्यातिन्छ, दुई कुरा परेपछि माछा लाग्दैन। हातले तलतिरबाट माथितिरबाट कता कुता मिलाएर निकाल्नुपर्छ। जाल खेल्ने जलारीहरूलाई सबभन्दा ठुलो डर हुने भनेको बिरे मसानले गर्दाखेरि। बिरे मसान भनेको खोलाको सबभन्दा ठुलो मसान अरे। त्यो मसानले चाहिँ यो जालको आँखाहरू अनि गोटाहरू सबै गनेर भ्यायो भने मान्छे, जाल खेल्ने मान्छे चाहिँ मर्छ भन्ने कुरा छ। त्यही भएर पहिले पहिलेका बुढाहरूले चाहिँ फलामको गोटा अनि पञ्चरे गोटा अनि यस्तै यस्तै के के थुप्रै खालको गोटाहरू हाल्ने सिस्टम गरेको। अनि त्यो चाहिँ त्यो गन्ने बेलामा चाहिँ त्यो सिसा यसरी उचालेर बजाइदियो भने, फलाम बजाइदियो भने त्यो मसान चाहिँ भाग्ने, डराउने भन्ने कुरा छ। अन्धविश्वास नै भए पनि यस्तो कुराहरूमा अझै पनि बुढोहरूले विश्वास गर्छन्, जुन अन्धविश्वास हो।
अलि जबरजस्ती तानेको उस फाइदा यस्तो हुन्छ। जाल धेरै जोडले तान्यो भने खुट्टाहरू अड्किने, खासमा जाल अड्किने भनेको यस्तोमा त अड्किन्छ, या त यो ढुङ्गाहरू यस्तो गरेर अड्किने हो। यस्तो गरेर तान्दाखेरि यस्तो हुन्छ। अनि जबरजस्ती तान्यो भने माथि खस्छ, अनि यस्तो माथिको यो हो, यो छिन्छ कि यो माथिको यो छिनेपछि यसरी खस्छ। यसको चाहिँ एकदम अस्थायी र छिटो उस गर्ने तरिका भनेको यसरी गाँठो पार्ने। यसरी गाँठो पाऱ्यो भने मजाले यसरी नाको त्यो लेभलमा आउँछ, अनि मजाले त्यो निकाल्न पाइन्छ। चाहिँ यति हो। अब यसको लागि चाहिँ गाँठो मात्रै पाऱ्यो भने चाहिँ अस्थायीको काम चलाउ मजाले हुन्छ। यति गऱ्यो भने लेभलमै आउँछ जतिको जतिकै। जालमा ढुङ्गा लागेपछि फाल्नुपर्छ होइन। जालले यो ढुङ्गाले जाल फाल्दाखेरि जाल काट्ने भएर जाल सब खुला पारिदिन्छ। त्यही भएर जालमा ढुङ्गा लागेपछि ढुङ्गा चाहिँ झिकेर फाल्नुपर्छ। ढुङ्गासँगै जाल फाल्दाखेरि यो ढुङ्गाले सब यही यसरी फाल्दाखेरि सब काट्छ यसले। ढुङ्गाको त्यो भुक्ताउँदाखेरि काट्ने भएर ढुङ्गा चाहिँ निकालेर फाल्नुपर्छ। आजकल अब पहिले पहिले जस्तो माछा लाग्दैन। अब पहिले पहिले अब नेचुरल तरिकाले अब बाँस थाप्ने, जाल हान्ने, बल्छी खेल्ने मात्रै हुन्थ्यो। आजकल करेन्ट लाउने अनि बम हान्ने अनि विष हाल्ने त्यस्तो गरेर चाहिँ माछाको अब घट्दै गर्छ, माछाहरू कम हुँदै गर्छ। त्यही भएर आजकल पहिले जस्तो माछा लाग्दैन। पहिले पहिले अब 6-7 केजी माछा लाग्थ्यो, अब 10-12 केजी पनि लाग्थे। आजकल भनेको अब 1-1.5 केजी लाग्यो भने धेरै लाग्यो भन्नुपर्छ त्यसलाई। अब आजकल अब सोलरहरू बिजुलीहरू आएपछि करेन्ट लाउने यताउतिले गर्दाखेरि अब धेरै माछा एकैचोटि खाने त्यस्तै सोचले गर्दाखेरि करेन्ट लाउने, विष हाल्ने भयो। त्यसपछि माछाहरू घट्दै गए। आजकल चाहिँ अब आधा केजी माछा मार्न पनि गाह्रो पर्छ दिनमा। अहिले झन् जाडो महिना छ, जाडो महिनामा झन् माछा यत्तिकै कम लाग्छ। झन् माछाहरू पनि अब घट्दै छ के अरे, त्यो भएर चाहिँ माछा थोरै लाग्छ। पहिले पहिले अब यो विष हान्नेहरूसँग, करेन्ट हान्नेहरूसँग यो पर्यावरणीय राख्नु थाहा नपाएर हिँड्यो होइन, धेरै माछा खाने रहरले हिँड्यो। आजभोलि त्यो कुराहरू सम्झिँदाखेरि आफूलाई दुःख लाग्छ। तैपनि अझै पनि थाहा पाएकाहरू अझै पनि फेरि यसरी हिँड्दैछन्, करेन्ट लाउँदै हिँड्दैछन्। अब सरकारी अफिसरहरूले नै सहयोग गर्छन् तिनीहरूलाई। सरकारी अफिसरहरू आफै नै करेन्ट हान्न हिँड्छन्, रोग लगाउनेहरूलाई भन्दा झन् बढावा दिने काम गर्छन्। नरमाइलो लाग्छ सम्झिँदाखेरि। यो कुराले गर्दा अब पहिले पहिले धेरै परिवारहरू पालिएको थियो। अब माछाहरू मारेर नि कति परिवारहरू पालिन्थे। अब सरकारीहरू यताउतिको लागि टेन्सन लिनु पर्दैन थियो। आजकल अब करेन्टहरूले गर्दा विष बम यताउतिले हान्दाखेरि माछा धेरै मर्दैन। आजकल त्यसकै खाँचो हुन्छ। यति भए एउटा परिवारलाई दुई छाक तरकारी पुग्छ।